र यतिखेर यहाँनिर यो अनसन बसिरहेको बेलामा प्रहरीले चाहिँ यहाँ यतिखेर प्रवेश गरेको छ र यहाँनिर हामी दृश्य छ मुठभेड भएको छ। यहाँनिर नेपाली यो प्रहरी र यहाँनिर चाहिँ प्रदर्शनकारीहरू बिचमा मुठभेड भएको दृश्य छ। यो जुन अर्धसम्म बजिरहेको छ त्यहाँनिर बजिरहेको छ र यहाँनिर बजिरहेको यो दृश्य हामी तपाईँहरूलाई यहाँबाट यतिखेर प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँनिर यतिखेर कोशी प्रदेशका पूर्व मुख्यमन्त्री अनसनमा बसिराख्नु भएको छ। यहाँनिर हामी देखाउन चाहन्छौँ उहाँले घेरा गरिएको छ, सबैतिरबाट घेरा गरेर उहाँलाई राखिएको छ र बिचभागमा उहाँ बसिराख्नु भएको छ। यो दृश्य देखाइरहेका छौँ र यहाँनिर चाहिँ उहाँ सम्बन्ध सबैजनाले उहाँलाई घेरेर राख्नु भएको छ र अगाडिपट्टि र काङ्ग्रेस सम्बन्ध कार्यकर्ताहरूले चाहिँ यो प्रहरीहरूलाई चाहिँ प्रहरीहरूले नियन्त्रणमा लिन खोज्दाको चाहिँ प्रयास गरेको छ र अगाडि
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
जातिको अपमान हो। तपाईहरुको नैतिकता छ भने तपाईहरुले हामीलाई बल प्रयोग गर्न पाउनुहुन्न है। अहिले भन्दैछौँ यो लोकतन्त्रमाथि प्रहरी दमन मुर्दाबाद, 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 प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
र यतिखेर यहाँनिर यो अनसन बसिरहेको बेलामा प्रहरीले चाहिँ यहाँ यतिखेर प्रवेश गरेको छ र यहाँनिर हामी दृश्य छ मुठभेड भएको छ। यहाँनिर नेपाली यो प्रहरी र यहाँनिर चाहिँ प्रदर्शनकारीहरू बिचमा मुठभेड भएको दृश्य छ। यो जुन अर्धसम्म बजिरहेको छ त्यहाँनिर बजिरहेको छ र यहाँनिर बजिरहेको यो दृश्य हामी तपाईँहरूलाई यहाँबाट यतिखेर प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यतिखेर जहाँ यो प्रदेशसभा अगाडि बसिरहेको दृश्य थियो त्यहाँनिर चाहिँ प्रहरी र लाई चाहिँ उठाउने यो प्रयास गरिरहेको छ। हामी यो दृश्यहरू तपाईँहरूलाई देखाउन प्रयास गरिरहेको छौँ र झडप भएको छ यहाँनिर थोरै र प्रहरी र यहाँनिर काङ्ग्रेस सम्बन्ध कार्यकर्ता बिचमा चाहिँ यो यतिखेर झडप भएको छ र यहाँनिर चाहिँ अनसन बसिरहेको छ, त्यहाँनिर चाहिँ हटाउने प्रयास गरिएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेको छौँ र प्रहरीले यतिखेर सशस्त्र प्रहरी र नेपाल प्रहरीले प्रयास गरिरहेको छ र उहाँहरूले चाहिँ यहाँ प्रयास गरिरहेको छ र हामी यतिखेर तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर यो जुन आमरण अनसन कोशी प्रदेशका मुख्यमन्त्री आमरण अनसन बसिरहेको र यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँनिर प्रत्यक्ष रूपमा र प्रहरी प्रशासनसँग मुठभेड भएको यो जुन दृश्य देखाइरहेका छौँ र यहाँनिर यो निषेधित क्षेत्रमा अनसन बसेको भन्दै उहाँहरूले प्रयास गरिरहनु भएको छ र यहाँनिर यो झडप भइरहेको छ। यो दृश्य हामीहरू तपाईँहरूमाझ प्रत्यक्ष रूपमा विराटनगरमा देखाइरहेको छौँ र यहाँनिर यतिखेर कोशी प्रदेशका पूर्व मुख्यमन्त्री अनसनमा बसिराख्नु भएको छ। यहाँनिर हामी देखाउन चाहन्छौँ उहाँले घेरा गरिएको छ, सबैतिरबाट घेरा गरेर उहाँलाई राखिएको छ र बिचभागमा उहाँ बसिराख्नु भएको छ। यो दृश्य देखाइरहेका छौँ र यहाँनिर चाहिँ उहाँ सम्बन्ध सबैजनाले उहाँलाई घेरेर राख्नु भएको छ र अगाडिपट्टि र काङ्ग्रेस सम्बन्ध कार्यकर्ताहरूले चाहिँ यो प्रहरीहरूलाई चाहिँ प्रहरीहरूले नियन्त्रणमा लिन खोज्दाको चाहिँ प्रयास गरेको छ र अगाडि प्रयास गरेको छ र प्रहरीले नियन्त्रणमा लिइसकेको छ एकजनालाई। यतिखेर प्रहरीले नियन्त्रणमा लिएको दृश्य हामी देखाइरहेका छौँ, एकजनालाई नियन्त्रणमा लिएको दृश्य र यहाँनिर नियन्त्रणमा लिइसकेको दृश्य छ। यो वडाध्यक्ष, वडा नम्बर 6 का वडाध्यक्षलाई नियन्त्रणमा लिएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ र यहाँनिर मुठभेड भएको छ। प्रदेश सभा कार्यालय अगाडि रहेको छ, कोशी प्रदेश सभा कार्यालय रहेको छ। प्रदेश सभा अगाडिको यो सुरक्षामा यहाँनिर चाहिँ निषेधित क्षेत्रमा अनसन गरेको र यो प्रदर्शन गरेको भन्दै यतिखेर यो धरपकड भइरहेको छ। यहाँनिर प्रहरी र प्रदर्शन जो अनसन बसिरहनु भएको थियो र उहाँहरू बिचमा चाहिँ यो मुठभेड भएको छ र प्रहरीले चाहिँ साइड लाउने प्रयास गरिरहेको छ। र यतिखेर भर्खरै हामीले तपाईँहरूलाई देखायौँ कि विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्षलाई चाहिँ नियन्त्रणमा लिएको छ। र यो दृश्य यतिखेर हामी यहाँ दृश्य देखाइरहेका छौँ। यो कोशी प्रदेश सभा अगाडि जहाँनिर चाहिँ अहिले प्रहरी प्रयोग मुठभेड भइरहेको छ। यो दृश्य हामी विराटनगरबाट कोशी प्रदेश सभा अगाडि कोशी प्रदेशका पूर्व मन्त्री यहाँनिर लाठीचार्ज भइसकेको छ। यतिखेर प्रहरीले लाठीचार्ज गरेको छ र त्यहाँनिर प्रहार गरिसकेको छ। र अनसन बसिरहेका, आमरण अनसन बसिरहेका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रण गर्ने प्रयास गरिरहेको छ र घेरा हालिएको छ र यहाँ प्रहरी र बिचमा चाहिँ मुठभेड भएको छ। र हामी यो दृश्य विराटनगरबाट तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन आफ्नो केही मागसहित उहाँ चाहिँ अनसनमा बसिरहनु भएको थियो र त्यही अनसनलाई लिएर चाहिँ यो जुन प्रदेश सभा छ यसलाई चाहिँ निषेधित क्षेत्र, प्रशासनले निषेधित क्षेत्रको रूपमा घोषणा गरेर राखेको छ। त्यहाँनिर चाहिँ बस्न पाइँदैन भनेर चाहिँ भनिरहेको छ र उहाँहरूले चाहिँ प्रहरीले उहाँलाई यहाँबाट चाहिँ हटाउने प्रयास गरिरहेको छ। त्यसै बिचमा चाहिँ उहाँ सम्बन्ध कार्यकर्ता र उहाँहरू बिचमा चाहिँ मुठभेड भएको छ र यहाँनिर चाहिँ यतिखेर दुवैतर्फ चाहिँ चर्का चर्कीको माहौल रहेको छ। यो दृश्यलाई म अगाडिपट्टि लैजान चाहन्छु, देखाउन चाहन्छु। र यो वरिपरि घेरा लगाइएको छ, यहाँ घेरा लगाएर राखिएको छ। यो मुख्यमन्त्री, पूर्व मुख्यमन्त्रीलाई चाहिँ यहाँनिर सबैजनाले घेरा गरेर राख्नु भएको छ र अगाडिपट्टि प्रदर्शन भइरहेको छ यहाँनिर। र प्रहरी र यहाँनिर जो अनसन बस्ने कार्यकर्ताहरू बिचमा चाहिँ यो प्रदर्शन भइरहेको छ। हामी कोशी प्रदेशको प्रदेश सभा अगाडि बाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ। यो हामी यहाँबाट देखाइरहेका छौँ। यो जुन एउटा बुथ बनाइएको छ यहाँनिर आज दिउँसो 4 बजीदेखि कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की आमरण अनसन घोषणा गरेर यहाँ बसिराख्नु भएको छ र यो निषेधित क्षेत्रमा चाहिँ अनसन बसेको भन्दै प्रहरीले चाहिँ उहाँलाई हट्नलाई अनुरोध गरेको थियो र त्यो अनुरोधमा चाहिँ यो प्रशासनले चाहिँ मान्नुपर्ने भनेपछि यहाँनिर उहाँ सम्बन्ध नेपाल विद्यार्थी सङ्घ र अन्य सङ्गठनहरूले चाहिँ विरोध गरिरहेको छ। यो दृश्य हामी देखाइरहेको छौँ र भर्खरै प्रहरीले चाहिँ विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अक्षय सहनीलाई पनि नियन्त्रणमा लिइसकेको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र बल प्रयोग गरेर निकाल्न खोज्दाखेरि पनि यतिखेर नियन्त्रणमा नलिएको दृश्य हामीले देखाएर।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।